विष्णु सापकोटालाई म र आरोहीले भेट्यौँ भनेर एकदम धेरै नेगेटिभ कमेन्ट्स आएको थियो। अनि वर्षा भण्डारीले भिडियो पनि बनाएको रहेछ। सो मलाई एक्सप्लेन गर्न मन लाग्यो है त के भएको थियो भनेर। आरोही र मैले चाहिँ टिकटकको थ्रु कनेक्ट भएको थियौँ। अनि ऊ यता मेलबर्न आइसकेपछि हाम्रो कुरा भयो। अनि मैले आउनु त सिडनी भनेर भनेँ। त्यसपछि ल हजुरले नै हामीलाई घुमाउनुपर्छ, हजुरकोमै हामी बस्छौँ भनेर चाहिँ ऊ त्यसरी सिडनी आयो। अनि सिडनी आउँदाखेरि चाहिँ उसलाई सुरुमा क्यानबेरामा कसैले ड्रप गर्नुभयो। अनि क्यानबेराबाट यहाँ एकजनाले ड्रप गरिदिनु भयो क्या। अनि कुरा गर्दै जाँदाखेरि उनीहरूसँग त ल आर्जु दिदी त हाम्रो रिलेटिभ हो भनेर भनेको रहेछ क्या। अनि उनीहरूलाई चाहिँ मैले चिनेको थिइनँ पर्सनल्ली, फेसबुकमा चाहिँ एड थियो। हाम्रो फ्यामिली एकदम ह्युज छ। अब मेरो हजुरबाउको चारवटा वाइफ होइन, अनि त्योभन्दा अर्को के भन्छ जिजु बुवाको तिनवटा वाइफ हो कि दुईवटा वाइफ हो। सो एकदमै ठुलो फ्यामिली छ क्या। मैले खासै मान्छेहरू चिनेको छैन रिलेटिभलाई, म मामा घरमा बसेको बच्चैबाट। बट ऊ चाहिँ मेरो एकदम नजिकैको रिलेटिभ रहेछ। हाम्रो प्यारेन्ट्सहरूले चाहिँ मजाले चिन्ने, उसले पनि मलाई चिन्दो रहेछ, मैले चाहिँ चिनेको थिएन। सो ऊ यहाँ आइसक्यो। अनि उसको वाइफ जेनिसा चाहिँ like she is a die hard fan of Bishnu Sapkota र एलेना चौहान दुइटै। उसलाई अब Elena Chauhan as a singer मनपर्छ, पर्सनालिटी मनपर्छ। अनि विष्णु सापकोटाको चाहिँ आइडियोलोजी, फिलोसफी, जुन पोजिटिभ नेचर छ, हाँसेर बोल्ने, उहाँको म्युजिकहरू अनि लाइभमा चाहिँ एकदम अटेन्ड गर्दो रहेछ। अनि उसलाई चाहिँ एकदमै विष्णु सापकोटालाई भेट्ने मन क्या। अनि खासमा चाहिँ हाम्रो प्लान के थियो भन्दाखेरि आरोहीलाई यहाँनिर ड्रप गरिदिन्छ उनीहरूले, अनि हामी त्यसपछि ओपेरा हाउस जाने, ओपेरा हाउसबाट फेरीसम्म, म्यानलीसम्म फेरीमा जाने। त्यसपछि मनी माइन्डेड अस्मो भन्ने छ, अस्मो, अनि अस्मोलाई चाहिँ मलाई एकदम भेटाउन मन थियो आरोहीसँग। सो अस्मोसँग चाहिँ मेरो प्लान भइसकेको थियो कि ह्यारिस पार्कमा बेलुका 4 बजे भेट्ने भनेर। सो प्लान चाहिँ हाम्रो सुरुमा ओपेरा जाने, म्यानली जाने, त्यसपछि प्यारामाटा गएर ह्यारिस पार्क जाने, होइन प्यारामाटा रिभरतिर जाने, अनि ह्यारिस पार्क गएर चाहिँ डिनर गर्ने भन्ने प्लान थियो। बट then जेनिसालाई चाहिँ एकदमै भेट्न मन थियो विष्णु सापकोटासँग। अनि त्यही टाइममा चाहिँ आरोहीलाई मेसेज पनि गर्नुभएको रहेछ विष्णु सापकोटाले, ल भेटौँ भनेर सिडनी आउँदाखेरि। अनि त्यसपछि अब आरोहीलाई पनि ल अब जेनिसालाई त्यस्तो भेट्न मन छ, उसले त्यत्रो हेल्प पनि गरेको हो, अनि ल भेटौँ न त भनेर भेट्ने भन्यो। त्यसपछि अब मैले घुमाउन लगिरहेको थिएँ, त्यही भएर चाहिँ खासमा म र आरोही चाहिँ एकदम स्केप्टिकल थियौँ क्या, ला फेरि हामीलाई नराम्रो कमेन्ट्स आउँछ भनेर चाहिँ काइन्ड अफ थाहा थियो। त्यही भएर एलेना चौहानसँग पनि हामीले कुरा गऱ्यौँ, उसले पनि पर्सनली टेक्स्ट गर्यो। हामीलाई थाहा थिएन एकअर्कालाई चाहिँ हामी एलेना चौहानसँग कुरा गर्छौँ भनेर, बट उसले पनि ठ्याक्क टेक्स्ट गरेको मैले देखेँ। अनि मैले पनि टेक्स्ट गरिसकेको थिएँ कि एलेनालाई। अनि एलेनाले पनि ठिकै छ नि त दिदी, मलाई नराम्रो गर्यो भन्दैमा सबैले उसँग नराम्रै गर्नुपर्छ भन्ने छैन भनेर भन्यो। अनि विष्णु सापकोटासँग नि कुरा हुँदाखेरि हामीले भन्यौँ क्या, हामी चाहिँ खासमा हजुरसँग भेट्न यति स्केप्टिकल थियौँ किनकि नेगेटिभ कमेन्ट्स आउँछ भनेर डर लाग्छ, डिभीलाई हामीले प्रमोट गर्यो भनेर चाहिँ डर लाग्छ भनेर भनेको थियौँ। अनि उहाँले पनि होइन, तपाईँहरू कन्सेन्टै लिनुहोस् उसँग, किनकि ऊ एउटा वुमन हो, उसलाई नराम्रो लाग्न सक्छ, त्यही भएर कन्सेन्ट लिनुहोस्, नत्र चाहिँ मसँगको यो फोटो भिडियो पनि केही नहाल्दा हुन्छ भनेर भन्नुभएको थियो। पछि एलेनाले पनि ठिकै छ भनेर भन्यो। नि उहाँले भन्नु पनि भयो क्या, समीक्षा अधिकारीसँग हिजो राति हामी 1 बजीसम्म सँगै थियौँ। अनि म चाहिँ काइन्ड अफ सक भयो क्या, ल अनि समीक्षा अधिकारी त एलेनाको एकदमै क्लोज फ्रेन्ड हो, अनि हर्ष नि क्लोज छ भनेर सोद्धाखेरि समीक्षा त मैले पहिल्यैदेखिको चिनेको बहिनी हो, एकदम क्लोज छ, हामी समीक्षा भर्खर ल्यान्ड भयो, हामी यहीँ अस्ट्रेलियामै हिजो सिडनीमै हामी यसरी बसिरहेको थियौँ भन्नुभयो। अनि त्यसपछि मलाई के फिल भयो भन्दाखेरि चाहिँ ए एलेनाले अथवा अरूले पनि त्यस्तो माइन्ड नगर्ने रहेछ, जस्ट because हामीले हुन्छ नि विष्णु सापकोटालाई भेट्यौँ भने जस्तो भयो। अनि खासमा चाहिँ जेनिसालाई चाहिँ भेटेर एलेना र हजुर मिल्नुहोस् भनेर भन्न मन रहेछ कि एउटा चाहिँ भेटेरै पर्सनमा क्या, लाइक म दुइटैको यस्तो डाइहार्ड फ्यान, उनीहरू दुइटा मिले नै हुन्थ्यो भन्नको लागि चाहिँ उसले खासमा भेटेको थियो। अनि मलाई चाहिँ यो कुरा थाहा थिएन, किनकि म चाहिँ काइन्ड अफ एलेनाको कुरा आउँदाखेरि एकदम सरप्राइज भएको थिएँ कि मलाई चाहिँ लागेको थिएन हामी उसको कुरा पनि निकाल्छौँ भनेर। अनि उसले त्यस्तो कुराहरू भन्यो, त्यही भएर एलेनाको कुराहरू पनि आयो क्या। अनि हामीले म र आरोहीले चाहिँ सोध्यौँ पनि क्या, त्यो साँच्चीको त्यो फोटोहरू आएको थियो, त्यो के भएको हो त भन्दाखेरि उहाँले अब त्यस्तो फोटोहरू मसँग छ, कोर्टमा जाँदा हुन्छ होइन, कोर्टमै गएर डिल गर्न मिल्छ भनेर भन्नुभयो। अब हामीले पनि हजुरले नै गरेको भन्दा नि मिलेन, उहाँले एक्सप्लेनेसन दिँदाखेरि चाहिँ त्यो केही पनि ट्रु होइन, कुटेको पार्ट चाहिँ ट्रु होइन, झगडाहरू परेको हो दुईजना बिच, अब बुढाबुढी बिच भएको हो, तर त्यस्तो कुटेको चाहिँ होइन उहाँले भनेर भन्नुभयो। अनि कोर्टमै जाँदा हुन्छ, ऊ आउँदैछ अस्ट्रेलिया अनि भनेर पनि भन्नुभएको थियो। सो मलाई अर्को कुरा के पनि भन्नु, सो त्यही भएको। त्यसपछि मलाई चाहिँ अब हुन्छ नि अस्मोको पिटी एक्जाम थियो, अनि 4 बजेपछि अब अस्मोलाई भेट्नु पर्ने थियो, अनि हामीलाई ढिलो पनि भइरहेको थियो, त्यही भएर मलाई चाहिँ अस्मोसँग भेट्नु छ भन्ने मात्रै थियो दिमागमा होइन। पछि गएर अस्मोले पनि आयो, उसलाई पनि थाहा थिएन विष्णु सापकोटा त्यहाँनिर हुनुहुन्छ भनेर, but that's how we all met होइन। अनि अर्को कुरा के भन्न मन लाग्यो भन्दाखेरि विष्णु सापकोटा भनेको नेपालको एउटा बिजनेसम्यान हो अस्ट्रेलियामा, उसको कति धेरै इम्प्लोइ हुन्छ भनेपछि के कोही इम्प्लोइ पनि उसँग काम गर्न नपाउने हो त? अनि अर्को कुरा के पनि लाग्छ भन्दाखेरि अस्ट्रेलियामा लाइक न्यू साउथ वेल्समा मात्रै 36,000 केसेस भएको थियो अरे क्या, डिभी केस एक वर्षमा मात्रै, 2023मा हो क्या अरे। अनि झन् भिक्टोरियामा त 96,000 केस जस्तो भएको थियो। भनेपछि के 96,000 मान्छेलाई भिक्टोरियामा हामीले ओ तैँले डिभी गरेछस् कि छैनस् घरमा भन्दै अनि त्यसपछि हामीले उनीहरूसँग कन्ट्याक्ट पनि नगर्ने हो त? लाइक इभन क्या अफिसमै पनि यदि कोही मान्छेले डोमेस्टिक भाइलेन्स गरेको छ अरे घरमा भने उसले अफिसमा डिस्क्लोज गर्नु पर्दैन अनि अफिसमा उसलाई निकाल्न नै पाउँदैन क्या। लाइक जस्ट because उसले घरमा नराम्रो गर्यो भनेर चाहिँ उसलाई अफिसमा निकाल्न नै पाउँदैन क्या। सो त्यही हो, लाइक I think यस्तो कुराको चाहिँ कोर्टले हो फैसला गर्ने, कोर्टले हो डिसिजन लिने। हामी सबैले लाइक इग्नोर गर्न नै सक्दैनौँ, किनकि को मान्छे कहाँनिर भेट हुन्छ, त्यसपछि उसको इम्प्लोयरहरू हुन्छ, एउटा बिजनेसम्यान हो। अनि हामीले इम्प्लोयरहरूलाई पनि सोध्यौँ क्या, like how is Bishnu Sapkota as a manager भन्दाखेरि सबैले एकदमै राम्रो म्यानेजर हो, एकदम सपोर्टिभ हो भनेर भनिरहेको थियो। सो एउटा मान्छे एउटा रिलेसनमा चुक्न सक्छ, but it doesn't make him bad in every other relation होइन। You could be a good father, a good husband, not a good husband, but he could be a good husband in the future होइन। He could be like a good manager, good brother होइन। सो एउटा मान्छेले एउटा गल्ती गर्यो भन्दैमा सबैतिरबाट ऊ नराम्रो हुने, सबैले चाहिँ उसलाई बहिष्कारै गर्नुपर्ने हो जस्तो चाहिँ मलाई पर्सनली लाग्दैन। अनि त्यही हो, I don't regret meeting him होइन। अनि पछि पनि मैले के भेट्दिनँ होला त, लाइक भेट भयो भने हाई हेलो नै गर्छु, किनकि एज अ पर्सन एकदमै चार्मिङ पर्सनालिटी भएको मान्छे हो। अब क्लोज डोर्स बिहाइन्ड के के भयो होइन, त्यो छुट्टै कुरा हो, त्यो कोर्टले गर्ला decision, but then like as a person, as a हुन्छ नि, यसरी भेट्दाखेरि चाहिँ मलाई एकदम रमाइलो लाग्यो, राम्रो लाग्यो। उहाँको फिलोसफीहरू, उहाँको विचारहरू होइन, लाइक एकदमै राम्रो कुरा गर्नुभएको थियो क्या। सो हाम्रै फ्यामिलीमा पनि कति मान्छेले आफ्नो बुढी कुटेको छैन होला त भनेपछि उनीहरू सबैलाई हामीले बहिष्कार गर्ने होस्, लाइक समाजमा तिरस्कारै गर्ने त होइन नि त। मलाई चाहिँ त्यो पर्सनली त्यस्तो फिल हुन्छ है। सो हजुरहरूको आफ्नै ओपिनियन होला। I'm so sorry if I have hurt anyone's sentiment. I'm not promoting domestic violence, but at the same time के पनि मलाई भन्न मन लाग्छ भन्दाखेरि मैले पहिला नै भिडियो बनाएको थिएँ, कति कुराहरूको लाइक कोर्टले हो डिसिसन दिने होइन। हामीले गर्ने भनेको अब सायद त्यसरी एउटा कुनै मान्छेलाई सामाजिक बहिष्कार गरेर उसँग जो मान्छे भेट्दाखेरि पनि उसलाई नराम्रो भन्यो भने चाहिँ त्यो मान्छेको मेन्टल हेल्थ कति बिग्रिन्छ होला क्या। ल त्यो मान्छेले गल्ती गरेको हो होइन, बट यसरी ऊ मान्छेसँग जो एसोसिएट भए पनि उसलाई गाली मात्रै गर्यो भने त पछि कोही मान्छेलाई कोही मान्छे काम पनि गर्न डराउँछ होला क्या उसँग। सो त्यही हो, एउटा एक्सप्लेनेसन दिन मन लागेको थियो। Thank you.
आज म एकदमै सिरियस कुरा गर्दैछु कि कुरा आयो घरमा बुढीलाई पिट्ने, जुन यो डिभी गर्ने मान्छे हुन्छ नि, यस्तालाई चाहिँ सामाजिक बहिष्कार गर्नुपर्छ। कतिले भन्नुहुन्छ जुन व्यवहार बुढीलाई गर्यो त्यो त सबैलाई गर्दैन नि त, जस्ट because घरमा बुढीलाई पिट्यो भन्दैमा हामीले पनि बहिष्कार गर्ने त, हामीसँग त सम्बन्ध राम्रो हुन्छ, हाम्रो घरकै ठुलाबडा मान्छेले त्यस्तो गर्यो भने अब के हजुरबासँग बाउसँग नाता तोड्ने त, मामा माइजूसँग नाता तोड्ने त भन्नुहुन्छ के। तर नार्सिसिस्ट भनेको के हो सायद बुझ्नु भएको छैन होला। यो नार्सिसिस्ट मान्छेले चाहिँ बाहिर एभ्रिथिङ is okay, कस्तो गुड पर्सन रहेछ भन्ने टाइपको एउटा छवि राखेको हुन्छ कि। यिनीहरूले त्यो जनावर, यस्तो नार्सिसिस्ट भनेको चाहिँ नामर्दो, सबैजनासँग ठिक, उनीहरूसँग जुझ्न सक्दैन, कसैलाई अझ उनीहरूको केही कुरा ओपिनियनलाई पनि उनीहरूले त्यो अगेन्स्ट जान सक्दैन, हो हो सही हो सही हो हजुर एकदम ठिक, अँ मित्र, अँ उहाँले भनेको सब ठिक हो भन्छन्। तर त्यो रिस घरमा आएर बुढीलाई पोखाउँछन् के, किनकि बुढीलाई त हेप्न सकेको छ, बुढीलाई त पिट्न सकेको छ, रिस पोखाउने ठाउँ छ। काममा स्यालेरी बढेन के छ त, बुढीलाई आयो रिस देखायो, खाना मिठो पाकेन बुढीलाई आयो रिस पोख्यो होइन। आमाले केही भन्यो, बाउले केही भन्यो, सम्पत्ति पाएन, आफ्नो अंश पाएन, बुढीलाई रिस पोख्ने। साथीले राम्रो प्रगति गरिरहेछ, त्यो जित्न नसकेपछि कसलाई आएर रिस पोख्ने, बुढीलाई आएर रिस पोख्ने। यस्तालाई भन्छ नार्सिसिस्ट। एभ्रिथिङ is okay बाहिर, मात्र घरमा आएर त्यो जनावरपन देखाउँछ क्या यस्तो मान्छेले चाहिँ है। त्यही भएर सामाजिक बहिष्कार गर्न एकदमै आवश्यक छ। यो भनेको ठुलो गल्ती हो कि पिट्दा पिट्दै यदि त्यो केटी त्यहाँबाट स्केप हुन सकेन भने ममता हुन्छ। हिजो भर्खर भनेको घटना पनि त्यही त हो नि, कति पिट्थ्यो, यातना दिन्थ्यो, कानुनको सहायता लिएन, भागेर गएर माइती बस्यो, माइतीमै गएर मारिदियो के रिस।
किनकि अरू ठाउँमा कहीँ पोखाउनै सक्दैन। जसलाई हात हाल्न सक्छ, जसलाई पिट्न सक्छ, मनमा त्यो उसको आगो जुन पोलेको हुन्छ, शान्ति नै त्यही हो कि, किनकि हेपेको छ नि त, निकाल्न सक्छ नि त उसले, उसँग मात्रै उसले आफ्नो रिस पोख्न सक्छ, होइन? अरू ठाउँमा गएर त्यसरी रिस पोख्यो भने त जवाफ आउँछ नि। सबैजना कहाँ आफ्नो बुढी जस्तो सहने हुन्छ त? सो यस्तो मान्छेलाई चाहिँ यो कानुनी सजायले मात्रै इनफ हुँदैन कि, कानुनले गर्छ होइन कि, सामाजिक बहिष्कार is very important. कानुनबाट पाउला 10 वर्ष 20 वर्ष सजाय पाउला, धरोटी राख्छ, निस्किन्छ के। तर लाइफ टाइमको कसैको यार ज्यान गएको छ यार, लाइफ जान्छ नि त, बचेन भने त गयो नि त लाइफ। अनि यिनीहरूलाई मौका दिएर फेरि नर्मल लाइफ जिन दिने अधिकारै छैन कि। अनि यो हामीले स्टार्ट नगरे कसले गर्छ त, होइन? हामीबाट स्टार्ट हुनु पऱ्यो कि यो कुरा भनेको। This is very important, धेरै सिरियस के। बुढी पिट्यो त के भयो होइन के, तपाईँको भोलि छोरीलाई त्यसले बुढी बनाउन सक्छ र मार्न सक्छ, त्यो अनुसारले लिनु पऱ्यो। आफ्नो घरमा घटेको घटना लिएर आफूले त्यसरी तपाईँको साथी हुनसक्छ। It's not normal, normal होइन कि, it's not normal at all. कुनै पनि कुराले यो जस्टिफाई नै गर्दैन। It's normal, life goes on भन्न मिल्दैन।